भाउजू र भदैनीको हालत हेर्न सक्नुहुन्छ, भदैनी कसरी सुतिरहेको छ कठै कठै। सो अब भने मन्दिर देखाउँछु म हजुरहरूलाई। सायद मन्दिर जान बार गरेको जस्तो लागिरहेको छ मलाई। यो चाहिँ हाम्रो खटाङको मन्दिर हो। यहाँ 4-5 वर्ष पहिला आउँदा चाहिँ यस्तो केही थिएन। यहाँ चाहिँ आजभोलि धेरै नै परिवर्तन भएको छ। यहाँ पनि यो भेरीको चाहिँ पसिना हालत खराब भएको छ। यहाँ घुम्न आउँदा कस्तो फिल भइरहेछ?
नानी बोकेर हालत खराब भयो।
हामी चाहिँ त्यहाँभित्र गएनौँ साथीहरू। मूर्ति चाहिँ म तपाईँहरूलाई जुम गरेर देखाइदिने कोसिस गर्छु। हेलो एभ्रिवान, सबैजनालाई नमस्ते अनि यहाँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानल एल्ना राणामा। म सन्चै छु, तपाईँहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशा छ। र आजको न्यू भ्लगको बारेमा नयाँ थम्बनेल र टाइटलबाट थाहा पाइसक्नु भएको छ होला। आज चाहिँ म र मेरो भाउजू अनि भदैनीहरू चाहिँ घुम्न जाँदैछौँ। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला। मन पर्यो भने like, comment, share and subscribe गरिदिनु होला। यहाँ चाहिँ अगाडि पुसैले अटो चलाउँदै हुनुहुन्छ। अब भने हामी लाग्यौँ, कहाँ कहाँ जान्छौँ भनेर म हजुरहरूलाई देखाउने छु। स्किप नगरेर हेरिदिनु होला है। हाम्रो भदैनी कस्तो खुसी भइरहेछ। हाई भन्नु, गर्देऊ।
अब भने म तपाईँहरूलाई देखाउँदैछु हाम्रो स्कुल। यो तलभरि सबै जति पनि देखिरहेको छ, यो सबै हाम्रो स्कुल हो। अनि बाहिर चाहिँ हाम्रो तार लगाएको छ, जाली लगाएको छ, किनकि यहाँदेखि कोही विद्यार्थीहरू भागेर नजाओस् भनेर चाहिँ पुरा स्कुल वरिपरि चाहिँ तार बाँधेको छ। हेर्न सक्नुहुन्छ, नयाँ नयाँ भवन पनि बन्दैछ। भाउजू भने कलमा व्यस्त हुनुहुन्थ्यो, त्यसैले चाहिँ अहिले चाहिँ म भदैनीसँग हाँस्दै भिडियो बनाउँदैछु भनेपछि भाउजू भने यता फोनमा व्यस्त हुनुहुन्छ, हेर्न सक्नुहुन्छ गाइजहरू।
फाइनली गाइज, हामी घुम्ने ठाउँमा आइसकेको छौँ। यो चाहिँ खटाङको गेट हो साथीहरू। अनि यहाँ म चाहिँ मेलकुनाको खटाङ भन्ने ठाउँमा आएको छु घुम्नलाई। यहाँ चाहिँ खटाङभित्र चाहिँ मन्दिर छ, वरिपरि चाहिँ भेरी बगिरहेको छ। सो भेरी बगेको चाहिँ मैले देखाउन सकिनँ, एकछिनपछि जाने बेला चाहिँ देखाइदिन्छु। सो धेरै गर्मी थियो नि त अघि, त्यही भएर। अनि यहाँ चाहिँ हाम्रो भाउजूले नानी बोक्दै हुनुहुन्छ, नानी पनि निदाइसकेको छ। लुङ्गी मगर नि हो नि त, त्यही भएर मगर ड्रेस लगाएर आउनु भएको छ आफू चाहिँ। अनि त्यसपछि म देखाइदिन्छु यहाँको ठाउँ कस्तो छ भनेर। यो चाहिँ हाम्रो खटाङको मन्दिर हो। यहाँ 4-5 वर्ष पहिला आउँदा चाहिँ यस्तो केही थिएन। यहाँ चाहिँ आजभोलि धेरै नै परिवर्तन भएको छ। यहाँ पनि यो भेरीको बिचमा भएको कारणले चाहिँ यहाँ पुलहरू बन्दैछ गाइजहरू। अनि यहाँ चाहिँ मन्दिर छ। अनि यहाँ चाहिँ नाग भगवानको मूर्ति पनि बन्दैछ, हेर्न सक्नुहुन्छ। अगाडिबाट एकछिनपछि देखाइदिन्छु म। यता यदि यहाँ आउन चाहनुहुन्छ भने आउनुहोला गाइज। अनि एकदम राम्रो ठाउँ छ। यहाँ चाहिँ शिवको मन्दिर छ खासमा चाहिँ, हेर्न सक्नुहुन्छ। अहिले शिवको मूर्ति पनि देखाइदिन्छु म हजुरलाई। हामी चाहिँ अहिले अर्को साइडबाट आइरहेको छौँ नि त, त्यही भएर चाहिँ मैले तपाईँहरूलाई सबै कुराहरू देखाउन सकिरहेको छैन। एकछिनपछि भने तपाईँहरू मेरो भिडियोबाट नजानुहोला, तपाईँहरूलाई सबै कुरा देखाइदिन्छु यहाँबाट। हजुरको चाहिँ पसिना हालत खराब भएको छ। यहाँ घुम्न आउँदा कस्तो फिल भइरहेछ?
नानी बोकेर हालत खराब भयो।
हाम्रो भाउजू र भदैनीको हालत हेर्न सक्नुहुन्छ, भदैनी कसरी सुतिरहेको छ कठै कठै। गाइजहरू, अहिले भने हामी थाकेको अवस्था छ, किनकि हामी धेरै गर्मी छ नि त, त्यही भएर थाकेर बसेछौँ। हेर्न सक्नुहुन्छ, यो चाहिँ मेरो ब्याग हो गाइजहरू। कस्तो छ मेरो ब्याग? नाची नाची यस्तो पसिना आएको छ। अनि हाम्रो चाहिँ यहाँ रियान्सी बेबी उठिसक्नु भएको छ। अनि भाउजूले भने पछाडि टिकटक बनाउँदै आउनु भएको छ। सो तपाईँहरूलाई म मन्दिर अनि मूर्तिहरू देखाउँछु भनेको थिएँ नि, अब भने म तपाईँहरूलाई मन्दिर र मूर्ति देखाउँछु। अनि हाम्रो चाहिँ यहाँ तल भेरी छ, हेर्न सक्नुहुन्छ, भेरी हुन्छ भेरी। यहाँ चाहिँ हाम्रो जाली लगाएको छ, तार लगाइदिएको छ, यहाँदेखि कोही केटाकेटी यहाँदेखि तल नजाओस् भनेर। हेर्न सक्नुहुन्छ, हाम्रो चाहिँ चर्चित धार्मिक स्थल नै यहाँको खटाङको मन्दिर हो। सो आज भोलि भने यता कोही नै आउँदैन, किनकि यहाँ अझै पनि धेरै कुराहरू बन्दैछ नि त। पहिला भने धेरै मान्छेहरू आउँथे, आजभोलि यहाँ फेरि बन्द गरेको रहेछ कि, त्यही भएर खासै मान्छे आउँदैनन्, यता नजिक नजिकको मात्रै आइरहेको छन्। सो अब भने मन्दिर देखाउँछु म हजुरहरूलाई। सायद मन्दिर जान बार गरेको जस्तो लागिरहेको छ मलाई।
सक्नुहुन्छ यो दुईटा मन्दिर। पहिला भने एउटा मन्दिर मात्रै थियो अनि प्रतीक्षालय थियो, अहिले भने दुईटा मन्दिर थपिएको रहेछ। अनि यहाँ चाहिँ हाम्रो पुजारी हुनुहुन्छ, हेर्न सक्नुहुन्छ पुजारी। अनि यहाँ चाहिँ भगवान्को मन्दिर हो। हाम्रो चाहिँ रियान्सी उठेर उता गइसकेको छु। यी भेरी, यो चाहिँ वरिपरि भेरी छ साथीहरू, अनि बिचमा चाहिँ मन्दिर छ। हामी चाहिँ त्यहाँभित्र गएनौँ साथीहरू। मूर्ति चाहिँ म तपाईँहरूलाई जुम गरेर देखाइदिने कोसिस गर्छु। यहाँनिर चाहिँ शिवको मूर्ति छ गाइजहरू। पहिला चाहिँ यहाँ यसरी बारेको थिएन, आजभोलि बारेको रहेछ यहाँनिर पनि। सो हामी चाहिँ मन्दिरभित्र गएनौँ। अहिले पनि हामी जाँदैछौँ त्यो मन्दिरदेखि अब बाहिर निस्किँदैछौँ। मन्दिरभित्र पनि गएनौँ हामी चाहिँ, सरासर बाटोदेखि नै हिँडिराख्यौँ। सो अब भने यहाँदेखि जाँदैछौँ हामीहरू। तपाईँहरू मेरो भिडियोमा अन्तिमसम्म हेरिदिनु होला, रहनुहोला भन्न चाहन्छु। के कस्ताको प्रतिक्रियाहरू दिनु मन छ त्यो चाहिँ कमेन्टमा छोडिदिनु होला साथीहरू भन्न चाहन्छु। सो मान्छेहरू आइराख्नु भएको छ, हुन्छ मान्छेहरू आइराखेको छन्। यहाँ आउने गेट चाहिँ यहाँदेखि छ। यहाँ चाहिँ धेरै जस्तो मान्छेहरू आइराखेका हुन्छन्, हेर्न सक्नुहुन्छ। गेटबाट बाहिर निस्किसकेको छौँ गाइजहरू। यहाँदेखि जान्थ्यो है खोला, हेर्न सक्नुहुन्छ ढुङ्गाहरू कस्तो छन् भनेर। यहाँदेखि जान्थ्यो पहिला चाहिँ खोला, अहिले चाहिँ उतादेखि घुमाएको छ, किनकि यहाँ धेरै मान्छेहरू आउने भयो नि त, आउनलाई अप्ठ्यारो हुने भयो। त्यही भएर चाहिँ हाम्रो यहाँ बाटो यसरी बनाएको छ अनि खोलालाई उता फर्काइदिएको छ। भेरी चाहिँ यहाँनिर छ।
भिडियो बनाउने मान्छे रहेछ।
ल ल गाइज, आजलाई भने यति नै। अब फेरि पनि हजुरलाई नयाँ कुराहरूसँग नयाँ भिडियोहरू लिएर आउनेछु। आजलाई भने यति नै, भोलि पनि भन्दा पनि अब भने अर्को भिडियोमा, नेक्स्ट भिडियोमा भेट्नेछौँ। अहिलेलाई भने बाई छ गाइज, टेक केयर, आफ्नो ख्याल राख्नुहोला भन्दै बिदा हुन्छु म हजुरबाट। माया गरिदिनु होला है गाइज, माया।